यो त लजाएको नि त पुरै। हेलो सबैजनालाई ह्याप्पी चैते दसैँ। र आज चाहिँ म चाहिँ यहाँ माइत आएको छु र यहाँ चाहिँ सबैजना छेमाहरू चाहिँ काठमाडौँबाट कोही सिपाहीधुराबाट आउनुभएको छ र हामी चाहिँ सबैजना यहाँ माइत घरमा भेला भएको छौँ। यहाँ दादाले चाहिँ टिका लगाइदिनु हुँदैछ।
ल ज्वाइँबाट सुरु भयो ल।
यहाँ चाहिँ सबै ठुलो, यहाँ ठुलो, यहाँ भेनाले टिका लगाउनु भयो।
लु ज्वाइँबाट सुरु गर।
छ्यामाले लगाइदिएको नि त।
अनि छोरा बुहारीबाट सुरु हुनु पर्यो नि।
होस् न,
लगाइदिन्छ नि छेमाले।
मैले लगाइदिन्छु नि।
हामीलाई लगाइदिइहाल्नु ल।
अनि सुरु त मेरोबाट हुनु पर्यो।
दादा र भाउजूले पनि लाउनु पऱ्यो नि त है।
यसले उल्टा गर्यो यसलाई।
होइन
अलिअलि अलिकति मात्रै
ज्वाइँ काममा जान्छ नि त,
हाम्रो मात्रै दसैँ मान्नु हुँदैन, रिस उठ्छ हौ म त।
जान्छ नि त।
काममा जान्छ नि त।
कति साल भयो कि लु म
त्यहाँ भिडियो गर। यत्रो वर्ष भेट भएको।
हो त, कति साल बादमा म झन् कहिले
ल
ल
टिका लाउनु नपर्ने रहेछु।
यो
हुँदैन है।
हुँदैन नि।
यहाँको साल कति हो है अहिले? यो सालको चैते दसैँ 2025
25
नेपालको चाहिँ कति हो?
81
81।
81 को चैते दसैँमा हामी यसरी नै
81। अब एक महिना अलिकति छ, 15-16 दिन छ।
भेटौँ।
चैते दसैँ मान्न पाएछौँ। फेरि फेरिको चैते दसैँ हरेक हाम्रो शुभ कार्यमा चाहिँ भेटघाट होस् होइन।
अलिअलि
ल भयो भयो अलिअलि।
म अलिकति लाउनु।
उता फेरि क्रिस्चियन उयो होला फेरि।
ल मेरो बुहारी भाग्यमानी हुनु, यसरी नै हाम्रो भेटघाट होस्, शुभ कार्यमा भेटघाट।
उसले फेरि छुँदैन फेरि है।
ल भाग्यमानी हुनु।
जी
ल आमा पछि त आमा म।
ए
ल
मलाई चाहिँ अब उयोको विभूति लगाइदिनु न, विभूति लगाइदिनु न मलाई चाहिँ।
ल छ
ए यसले लाउँदैन।
मार्छ क्रिस्चियनले फेरि हुँदैन हुँदैन, जुठो परेको छ।
यहाँ राख्नु, यहाँ राख्नु नि, यहाँ राख्नु न,
ए ए ल चोखो हुने जति लाउनु, जुठो पर्ने जति लाउनु।
साथी हाम्रो त कति साल चाहिँ जुठो परेको छ, मान्नु पनि हुँदैन, न ठुलो दसैँ न सानो दसैँ, केही दसैँ मान्नु हुँदैन। र पनि म चाहिँ विभूति चाहिँ लाउँछु हो।
ठिक छ।
हेर सही भएको, सही भएको।
ए
औ थाल खै
ल मेरो छोरीहरू भाग्यमानी हुनु, चिताको कुरा पुग्नु, छोराछोरीको भविष्य राम्रो बनाएर आमा बाउलाई सुखले पाल्छ भनेको सुन्न पाउनु मैले।
यो भित्र छ। फालिरहेको छ नि।
भाँडा लडेको नि आयो है।
खानापिना चाहिँ रेडी भइसक्यो। भात हो, मासु र यहाँ सब्जीहरू। यो चाहिँ हो भाउजूले बनाएको कटहरको अचार, दामी भएको छ। र यो हो आलुदम, यो हो मसिनो करेलाको अचार। यो चाहिँ
के गर्नु? ए
लु
कराई
पाउँदो रहेछ
ल ल सेतो नि त।
दार्जिलिङतिर त
सेल्फ कुक चाहिँ यहाँ छ नि फेरि। अनि दादाले चाहिँ के बनाएर खाएको हो यस्तो चाहिँ?
हेर्नु त कति खटेको खटेको बुढाबुढी।
के
गाडेको दामी छ
रनीको अरे सेतो सुँगुर,
होइन, कालै हो।
सेतो सुँगुर राम्रो हुन्छ अरे है।
एकछिन बस्नु त,
Welcome
Welcome चैते दसैँमा।
आइछ अन्त आइहाल्छ।
happy Chaite Dashain.
एक्लै एक्लै भयो नि त अलि।
Dipa यता अनुहार देखा न।
हजुर हेलो, ह्याप्पी चैते दसैँ।
ह्याप्पी चैते दसैँ। मेरो दिदीको कान्छी छोरी, मेरो पनि छोरी, कान्छी छोरी।
छ्यामा।
होइन पानी निकै छ त, कनाक छैन हुन त कति। ल ए डबल भयो त अन्त भेनालाई चाहिँ।
ल म यहाँ लगाइदिएको छु, छिर्दैन छिर्दैन।
त्यही त है।
ए लु
ल ल
ल
पुरै भयो त आशीर्वाद त अन्त डबल टेबल।
ल मेरो छोरीहरू एकदम ह्याप्पी चैते दसैँ भन्दै म टिका लगाइदिँदैछु।
यस्तो चैते दसैँ चाहिँ हाम्रोमा मात्रै मनाएको हो कि अरूहरूकोमा पनि हो? लु है कमेन्ट गर्नु होला सबले।
मेरो छोरीहरू कति ब्युटिफुल छ, भाग्य पनि त्यस्तै ब्युटिफुल होस्, एकदम अझै डान्स गरोस्।
ए खै हाम्रोतिर त कहिले मनाउँदिएको छैन। अझै डान्स गरोस् भन्नु न टाइटानिक पार्कमा।
हामी टिकटकमा चाहिँ लाइक गरागर भएको देख्न पाऊँ होइन। त्यस्तै हाम्रो रमाइलोसँग चाहिँ हाम्रो भविष्य बितोस्।
मलाई त पिर्सिरहेको कि पागल।
यसो उयो कुखुराको मासु हेर्दै दे, उयो कुकरमा बसाइसकेको।
तताउनु मात्रै पर्छ त्यसलाई त, पहिला चाहिँ।
लु यो चाहिँ सुगर पेसेन्टको खाना है।
किन कुकरमा पकाएको हौ उयो मासु?
छिटो पाकोस् भनेर हौ।
होस् न त, सिटी जाओस् न त।
अब ऊ आउँदैन
अन्त खोइ सीता दिदी त ढिलो गऱ्यो चाहिँ।
सीताराम
अघि गएको होइन त्यो अन्त अघि।
पकाएको छ नयाँ हजार
ए दादा खाना लिएर क्वाटी हिजो अस्ति नेपालमा बेला पठाएको।
दादाको खाना ए यो यस्तो सबै दालहरू मिसाएको है, मिठो हुन्छ।
हिजो
अचार पनि राम्रो हुन्छ नि।
त्यो कपाल अलिक स्याटक्कै।
आएर चाहिँ यहाँ चाहिँ रमाइलो हुँदैछ है दसैँमा।
रमाइलो छ आज।
ल यहाँ हामी छेमालाई पनि छेउमा चाहिँ तर कति साल बादमा चाहिँ हामी चाहिँ भेट्छौँ।
कति साल खाएर फुलेर हो ढाड दुखेर फुक्यो।
सधैँ सधैँ चाहिँ भेट्दैनौँ, तर अब कोही के भन्दा चाहिँ यसरी भेट्छौँ।
अब कति वर्ष अन्त
न हामी जाने न ऊ आउने हो, माइत घरमा चाहिँ भेट्ने यसरी है।
चन्दा चन्दा
होइन अब युट्युब भनेको बुझ्दैन होला, अब के भन्नु अब।
भिडियो गरेको, भिडियो गरेको।
डल्लो नुन हाल्यो नि
तल बुहारी के गरिबस्छ भन्छ, खाँदै बस्छ, यस्तो खान्छ भन्छ, खान्छ र
कराइलाई है।
कसको बुहारी?
पराहरू सन्चो छ।
यहाँ त आवाज हाल्दिनँ नि।
सबै मावली गोतै गयो है,
ल जिउ
छ्यामाहरू जस्तै मामाहरू जस्तै।
यहाँ चाहिँ हाम्रो ठुलो माइजू हुनुहुन्छ।
लु बस्नु तपाईँ।
लु अब यसले लाउँदैन,
सबैभन्दा सानो छ भनेको छ।
है लाउँदैन।
अहिले आउँछु भनेको कि अहिले एकछिनमा।
अहिले आउँछ। ल लु मलाई चाहिँ एकदम ब्युटी निकाल्दे है,
साइली कान्छी, यहाँ जेठी,
सबभन्दा कान्छी निकाल्दे है मलाई त।
जेठी माइजू, यहाँ साइली, यहाँ काइली हो। जेठी आमा चाहिँ हाम्रो माइली आमा चाहिँ गान्तोकमा हुनुहुन्छ र आइपुग्नु भएन।
किन गएको हो?
नानी नचिनेको म त।
यहाँ हाम्रो हिरो, यता हेर्दैन हिरो अन्त साला खै अस्तिको नाच्दैन अन्त यस्तो के अरे क्या हो गीत पनि नाम पनि।
मच्छट मच्छट क्या
लामो यसलाई पनि डेङ्गु भएको अरे त, कोरोना कि डेङ्गु
डेङ्गु मच्छट भन्दैन, मच्छटको
ए
त्यस्तो साह्रो पर्छ होला त। पर्छ नि, काम त हो, काम त
यसको आमाले डेङ्गुको बजार के त?
होइन।
अर्को दिदी आइपुग्नु भयो यहाँ।
के गर्दैछ?
टिका लगाउनु पर्छ।
म त हिजो को पो भन्दा आएको उसलाई,
ल उयो खाना हेर्न, ओइ उहाँ
ओ यता हेर्दा
उता हेर रे, ऊ भिडियो गर।
बिरालो आउँछ पहिला, म हेर्नु यसलाई लगाइदिइहाल्नु
भाउजूले मलाई लगाएको छ।
यसलाई लगाइदिनु।
ए अँ
ल सीता
अचम्म चाहिँ के भयो भने कसैको जोडी आएको रहेन रहेछ इसारदिको बाइक चाहिँ।
म त एकल महिला हो, त्यसै
ल यहाँ बस। ल
ऊ त एकल महिला, मेरो छ त यहाँ सानो पामु
पनि लोकल लोकल
राजनी ल टिका लगाइदिए।
जय बाहिर
आउनै
ल
ल
मऱ्यो छ्या तारा
हाँटेको हेर नि त्यसले।
पत्याइने
यो के आचार्य
पढ्नु है,
जय भाइ भन्छ कि बाहिर गयो भनेको।
ल
हुन्छ हुन्छ हुन्छ। यो मामा माइती सबै ढोका सबैजनालाई फेरि गर्नुपर्छ।
त्यो पैसा
मार्यो छ्या। म त चामल लाउँदिनँ कि विभूति लाउँछु। के गर्नु अब?
आशीर्वाद दिएको हो, सुन्दैन क्या त।
भयो भर्को देऊ सबले हेर्छ।
अब यस्तो नहोस्,
यता चाहिँ खाना स्टार्ट भइसक्यो। लु यहाँ चाहिँ सुगर पेसेन्ट।
यता खाना स्टार्ट भइसक्यो। नानी
यसमा कालो लाग्छ है, कालो लाग्छ है।
नानी हात धु न।
ओके ओके।
भाउजू कहाँबाट ल्याउनु भयो सुँगुर मासु?
म चाहिँ लास्ट इन्डिङ चाहिँ तित्रीको अचारले गरेँ, दामी छ।
खाइसकेपछि देखाउँदैन, खाइसकेर रित्तै थाल चाहिँ देखायो।
अघि दिएन
त्यसले फेरि के खिच्छ के पो देखाउँछ त फेरि। अस्ति के खायो अरे, केसित पो देखायो अरे।
खालि यिनीहरू चाहिँ त्यो नोट गर्दो रहेछ क्या फेरि, होइन त्यो खान्छ होला खान्छ होला भन्ने। यो चाहिँ हो घैयाबारी। यो म चाहिँ माथि छतमा आइरहेको छु हो, फुलहरू हेर्न आएको थिएँ नि त। आज चाहिँ वेदर पनि राम्रो भइरहेको छ, तातो, स्वेटर फेटरहरू लाउनु नपर्ने, राम्रो भइरहेको छ। अब हाम्रो पनि खानापिना सबै कुरो भइसक्यो हो, अब चाहिँ घर जाने बेला पनि भयो है साथीहरू। अब एकछिन बसेर गफसफ लगाउँ, त्यहाँदेखि चाहिँ जानु पर्यो होला। यता हेरेको आज त कुकुरलाई लडाइँ भयो त।
अन्त त कुखुरा ल यो त।
ए हामी चाहिँ निकै बेर बसिसक्यौँ यहाँनिर हो। टिकटक कसैले कसैले रिल्सहरू यहाँ एकदम बनाइसक्यौँ हामीले। र अब हाम्रो चाहिँ बिदाबारी हुने टाइम भइसक्यो र छेमालाई पनि हामीले पर्खिरहेको छौँ र आउनु भएको छैन। अब कति बेला आउँछ र हामी चाहिँ जान्छौँ। ल हामी चाहिँ गएको, बाई बाई।
यो लगा
ल बाई बाई, ल बाई बाई
गरम छ भनेर।
छैन, जाडो भइसक्यो अब।
भनिहाल्नु। ल बाई बाई, ल ल बाई बाई भनिदियो।
Bye bye.
Bye bye.
फेरि कहिले भेटौँला, हामी त फोनमै भेट हुन्छ है।
नमरी बाँचे दैवले साँचे कुनै साल भेटौँला।
हामी मागिसक्यौँ र अब चाहिँ हामी चाहिँ गएको। ल जाउँ, छेमा र म चाहिँ गएको। ल
रानीको
यहाँ पधारै हे भन्नु
पधारिए है,
ल
आऊंगी।
तँ गएको। आज चाहिँ हाम्रै भएको चाहिँ चैते दसैँ। आज चाहिँ दिदीहरूकोमा पनि बोलाउनु भएको छ र हामी सबैजना राति हिउँदो चाहिँ रेडी भएर निस्किँदैछु हिँडेर नै।
स्काई देखाउनु न, स्काई।
अब चाहिँ हामी एकैचोटि त्यहीँ नै पुगेर तपाईँहरूलाई देखाउनेछु। फाइनली हामी आइसक्यौँ। हिलो किल्छ र उडाइ उयो माथि। फाइनली हामी चाहिँ घरमा आइसक्यौँ। हाम्रो बहुरानीले के पकाउँदैछ यहाँ पर्खिने एकछिन। साला मिठो मिठो सेन्ट आउँदैछ नि यहाँ। ए अँ लुगा बिर्सेको काका।
झगडा परेको भिडियो बनाउँ भनेको।
धेरै पढ्नु ल। मेरो छोराले ढोक गरेको ल।
यहाँ चाहिँ हाम्रो प्यारो भाउजूले के बनाउनु भएको भन्नु, के बनाउनु भएको?
दिदीहरूलाई औ भाउजू नमस्ते गर्दैछौ। यता काकी नै पऱ्यो।
काकी काकीको छोरी छोरा।
आज चाहिँ दसैँ चाहिँ हामीले यहाँ मनाइ यस्तोसँग लु। आमामा खाइसक्नु आँटेको तर मैले
हेर्नु साथीहरू, यति टमटमै हालेको थियो।
अब यो खाएन भने फेरि दसैँ होइन अरे हो, खानै पर्छ अरे, फेरि पाप लाग्छ अरे। अन्त यति त खानै पर्छ।
यहाँ चाहिँ हाम्रो भाइले चाहिँ राम्रो राम्रो गानाहरू गाउँदैछ नि त, कपिराइट आउँछ भनेर मैले चाहिँ बन्द गरिदिएको छु है साथीहरू।
मलाई आलुचप मनपर्छ।
यो त लजाएको नि त पुरै। हामी चाहिँ खानापिना भइसकेर नि निस्क्यौँ।
यस गाइस,
गरे गरे थाक्यो। हामी चाहिँ अहिले बजारमा छौँ, पुरा ढिलो भयो आज चाहिँ।
अनि त्यहाँ तल कसरी पुग्नु कुनी,
मिठो चाहिँ अझै हातमै परेको छु त है। अन्त खाँदै हिँड्दैछु, त्यो होटल त अझै खुल्लै रहेछ नि। बस्नु पनि रात बाटोमा चाहिँ बत्तीहरू पनि सबै निभिएको छ, कोही कोही चाहिँ बलेको छ र हामी चारजना मात्रै चाहिँ हिँड्दैछौँ। ए
बाटो सुनसान छ।
बाटो सुनसान छ, शीतल छ। हिँडेकोले चाहिँ बाटो गरम भयो हामीलाई चाहिँ। र सबैजनालाई फेरि पनि happy Chaite Dashain, good night.